हेलो साथीहरू, welcome back to my YouTube channel. आज म चाहिँ शनिबारको दिन रहेको छ अनि म चाहिँ धेरै के भन्छ अरे भिडियोहरू धेरै बनाउँदाखेरि म चाहिँ चौचौहरू धेरै प्रयोग गरेर हुन्छु नि त, त्यही भएर मलाई चाहिँ एकदम मुटु दुख्ने समस्या छ। त्यही भएर म चाहिँ चौचौ नखाने, त्यही भएर म चाहिँ नर्मल खाना बिहानको 9 बजिसकेको छ, अब चाहिँ नर्मल खाना खानुपर्ने हुन्छ। अनि मेरो तरकारीमा चाहिँ आज बिहान बिहान होइन पानी पर्यो, यतातिर दाङतिर चाहिँ पानी पर्यो। पानी परेको कारणले चाहिँ मम्मी चाहिँ खसीको मासु ल्याउनु भइसकेको रहेछ। खसीको मासु यहाँ छ अनि मसँग रहेको छ आलुको अचार अनि यहाँ रहेको छ मसँग थोरै भिन्डी र टिटे करेला अनि मसँग रहेको छ यहाँ यो के भन्छ अरे काँक्रा अनि प्याज। अनि आजको भिडियो चाहिँ मेरो यही नै रहेको छ। अहिले चाहिँ म खानासाना खाएर मेरो घरको कामहरू गर्नुपर्ने हुन्छ। र मैले चाहिँ जहिले पनि जब भिडियो बनाउनु लाग्छु नि तब लाइन गयो हुन्छ साथीहरू, लास्टै खाना खाने बेला यति गरिमा आउँछ नि। मैले 3वटा भिडियोमा नै लाइन गएको बनाएको छु कि झन् त्यही माथि ब्याकग्राउन्ड पनि कति अँध्यारो देखिरहेछ। त्यही हो, मसँग रहेको छ यहाँ पानी, नर्मल पानी। अनि म चाहिँ आज खानुपर्ने हुन्छ साथी हो। र मेरो भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला अनि लाइक गर्नुहोला भन्दै आजको भिडियो चाहिँ म इन्जोय लिन चाहन्छु। देख्न सक्नुहुन्छ मेरो भात, म चाहिँ भात चाहिँ धेरै खाँदैन होइन, मसँग रहेको चाहिँ थोरै मात्रै रहेको छ। यत्रो खाँदा खाँदा मेरो पेट टन्न भइहाल्छ, त्यही भएर म चाहिँ योमा भात चाहिँ कम राखेको छु। अनि सब ठिक ठिकै छ, जे सकिन्छ जस्तो लाग्छ म चाहिँ। हेरौँ के के हुन्छ, let's see. मसँग रहेको छ यहाँ काँक्राबाट सुरु गरौँ। काँक्रा चाहिँ मलाई एकदम मनपर्छ। अहिले पनि म खानु पर्ने हुन्छ। खसीको मासु झोल my favourite. तोरीको साग चाहिँ मैले पाएन, नत्र तोरीको साग पनि मलाई एकदम मन पर्थ्यो, साग चाहिँ पाएन, त्यही हो। र मेरो भिडियोमा चाहिँ होइन सब्सक्राइब धेरै कम भइरहेको छ, प्लिज सब्सक्राइब गर्नुहोला सबैजनाले, जो जसले मेरो भिडियो हेर्नुहुन्छ नि सबैजनाले सब्सक्राइब गरेर जानुहोला। अब म चाहिँ खानुपर्ने हुन्छ है ल। अचार चाहिँ मेरो एकदम फेभरेट। अनि मैले चाहिँ बिहान बिहान एकदम मेहनत गरेर एकदम एम्मी एम्मी बनाएको छु मैले चाहिँ यो चाहिँ होइन, अचार चाहिँ मेरो एकदम फेभरेट। यो पनि चाखिहालौँ होइन। पसिना फेरि आउनु लागिसक्यो। अनि साथीहरू मेरो भिडियो हेरेँ होइन मैले आफै, तर मेरो भोइस चाहिँ लास्ट सानो आउने रहेछ कि, ठुलो स्वरले बोल्न खोज्छु तर बिचमा फेरि सानो बोलिहाल्ने रहेछु। खुर्सानी।
साथी हो, खसीको मासु चाहिँ एकदम टेस्टी अनि झोल पनि कति मिठो के। साथीहरू होइन, यति मिठो खसीको मासुमा चाहिँ यो करेला चाहिँ किन पकाउनु भएको होला भन्नुभएको होला, तर मलाई चाहिँ एकदम मनपर्छ, त्यही भएर बनाएको ल साथीहरू। लाइन गएर जहिले लाइन काटेर आउँछ, शनिबार चाहिँ म घर बस्ने बेला जहिले लाइन काट्छु। मिठो भयो साथी। आलुको अचार, ओहो खस्यो। मलाई चाहिँ आलुको चटनीमा कागती भन्दा पनि अमब्रेको रोटी हुन्छ नि भिजाइकन अमिलो बनाएको, त्यो चाहिँ एकदम मनपर्छ। बिहान उठिकन होइन नुहाइ आयो, त्यही पनि लास्टै गर्मी छ, गर्मी छ। मेरो अब सिजन आइसक्यो साथी हो। ओहो, लास्ट गर्मी। अनि त्यसमा पनि लाइन आएको छैन साथीहरू, लास्ट गर्मी भइसक्यो। मिठो भयो साथीहरू अचार। ओहो, लास्ट गर्मी भयो। ओहो, लास्ट गर्मी भयो साथीहरू। म चाहिँ भात फिनिसिङ गरिसकेँ होइन। यो चाहिँ यो पनि सिद्धिहाल्यो। अब मसँग रहेको छ बाँकी थोरै चटनी रह्यो, काँक्रा अनि यो थोरै तरकारी रह्यो, अरू बाँकी म सबै खाइसकेँ। र आजको भिडियो चाहिँ मेरो कस्तो लाग्छ हेरेर धेरै माया गर्नुहोला र कमेन्ट गर्नुहोला। र प्लिज मेरो सब्सक्राइब, अरे मेरो के भने मैले, प्लिज मेरो च्यानलमा सब्सक्राइब गरेर जानुहोला भन्दै आजको मेरो शनिबारको दिन यो रहेको छ। अब म चाहिँ खानासाना खाइसकेँ। अब म चाहिँ घरको काम सही गर्न मेरो चाहिँ थोरै काम छ। अनि त्यही हो साथी हो, आज चाहिँ दिनभरि बसिन्छ होइन, एकदम मौसम पनि राम्रो गरिरहेको छ। बिहान बिहान पानी आयो अनि एकदम शीतलो गरिरहेको छ बाहिर चाहिँ, भित्र चाहिँ एकदम गर्मी छ किनभने लाइन गएको छ नि त, त्यही भएर। ल मेरो चाहिँ भिडियो कस्तो लाग्छ हेरेर माया गर्नु होला भन्दै आज म चाहिँ छुट्टिन चाहन्छु सबैलाई। Bye bye.